आजको कार्यक्रममा म यस्तो व्यक्तित्वहरूलाई ल्याउँदैछु, तपाईँहरू सबैले चिनेको, जानेको, बुझेको, नारी छामेको।
आँखा सन्काई सानीले पैसा सके पिउने बानीले।
कति पैसा सक्नुभयो पिउने बानीले?
होइन, मैले सबभन्दा आफ्नो हिरो मान्ने मेरो बुवा त मलाई छोडेर जानुभयो भनेपछि म बाँची नै रहेको छु भनेपछि अरू भने त आउँछन् जान्छन्, त्यसले खासै फरक पार्दैन।
उस भए तपाईँको जीवनमा केटाहरू आउँछन् जान्छन्। चलचित्रको बारेमा तपाईँ कुन चलचित्रबाट कसरी आउनुभयो, कसरी अभिनय गर्नुभयो?
हजुर।
भिसा गर्ल भन्ने तपाईँको चलचित्र होइन?
हो, तपाईँले हेर्नु त भएको छैन तर।
अनि त्यो चलचित्र कति फेमस भयो, कति चर्चा भयो, तर फ्लप भयो भन्छन् मान्छे।
हजुर, एकदम धेरै फ्लप भयो हो।
तपाईँसँग भएको क्वालिटी के के हो त?
राम्री छु, मिलनसार छु, एकदम राम्रो मन भएको मान्छे, अनि त्यस पछाडि राम्रो पर्फर्म पनि गर्छु, गीत ठिक ठिकै पनि गाउँछु होइन, त्यति नै हो मेरो क्वालिटी।
तपाईँ त्यति राम्री युवती हो त?
ऊ कस्तो खालको मान्छे छ भन्ने नै म्याटर गर्ने हो, त्यसले गर्दाखेरि बडीको कुरा नगरौँ, तर मभन्दा अलि अग्लो हुनु पर्यो।
तपाईँभन्दा अग्लो पुरुष तपाईँलाई किन चाहिन्छ भन्नुहोस् त? आफू चाहिँ पुड्की होची।
ह्यान्डसम केटा चाहिँ म बिहे गर्छु भनेको थियो र मेरो आँखामा चाहिँ उहाँ ह्यान्डसम हुनुहुन्छ। अब यो जरुरी छैन कि उहाँ ह्यान्डसम सबैलाई लाग्नुपर्छ, तर मेरो आँखामा चाहिँ मैले उहाँलाई ह्यान्डसम पाएँ।
तपाईँको आँखामा सलमान खान भन्दा पनि ह्यान्डसम हो?
मलाई सलमान खान जस्तो लाग्छ उहाँ।
बिताउन सक्दिनँ भनेर मैले उहाँलाई डिभोर्स दिएको हो। अब त्यसमा केही अनौठो नौलो त मैले केही पनि देखिनँ।
होइन, पहिलो विवाह पनि त्यस्तै भयो, दोस्रो पनि त्यस्तै भयो, तपाईँको कर्ममै त्यस्तै ल्याएर चाहिँ क्या हो? तर तपाईँले अन्तर्वार्ता दिइरहँदाखेरि कमेन्टहरू पनि पढ्ने गर्नुहुन्छ नि त, होइन?
कुनै हजुर।
त्यहाँ के भनेको छ तपाईँलाई थाहा छ? अरुणिमा लम्सालले चाहिँ केटाहरू फेर्दै बिहा गर्दै छोड्दै हिँड्ने रे हो।
मैले हाम्रो गीत, हाम्रो फिल्मको गीत सुन्नु भएको छ कि छैन?
त्यो गीत गाउनुहोस् न त ल।
कुन गीत होला भन्नु त अलिकति?
होइन, म किन भने तपाईँ गाउनुहोस् न, म पनि गाइदिन्छु, तपाईँ पनि गाउनुहोस् ल।
तपाईँ भन्नुहोस् न। ल, सुन्नु भएको छ कि छैन हाम्रो फिल्मको गीत?
सुनेको छु, गाउनुहोस् न।
कुन भन्नु त?
किन भन्ने? एलिजाजी, विवाह अघि तपाईँलाई मन पराउने पुरुष कोही थियो?
त्यो भनेको त जसको नि हुन्छ।
विवाह अघि तपाईँलाई चाहने मान्छे थिए?
हुन्छ, जसको पनि हुन्छ।
होइन, तपाईँको पनि थियो?
मेरो पनि थियो, जसको पनि हुन्छ।
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20.